फेरि पुनः धन्यवाद।
हैन, उता फर्किनु न। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश। देख्नु भएन क्या, यो त ठुलो स्टेजमा त मिल्दैन। माइन्ड नगर्नु है, फेरि अलिकति यसो हाँसौँ भनेर मात्रै हो।
यसै गरी हाम्रो उद्घोषक दाजु हुनुहुन्छ महेश लिम्बूज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जोरदार तालीका साथ उहाँहरूलाई सम्मानित गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।
महेश लिम्बू जो फोका खानेपानी योजनाको
यसै गरी पुनः धन्यवाद ज्ञापन गर्ने कार्यक्रममै हाम्रो प्रदेश लिम्बूजीलाई पनि जोरदार तालीका साथ सम्मानित गर्न चाहन्छौँ।
उद्घोषकको रूपमा चाहिँ नि उहाँ आउनुहुन्थ्यो। उहाँले पनि फोका खानेपानी योजनाको लागि श्रम गर्नुभएको छ उद्घोष गरेर।
धेरै धेरै धन्यवाद सौगात लिम्बूज्यूलाई, सरी प्रदेश लिम्बूज्यूलाई। फेरि पुनः धन्यवाद गर्ने कार्यक्रम निरन्तर चलिरहेको छ। प्रदेश लिम्बूजीलाई पनि जोरदार तालीका साथ सम्मानित गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद प्रदेश लिम्बूजीलाई।
यस्तो छ हाम्रो कार्यक्रम त, इन्फर्मल पनि इन्फर्मल टु इन्फर्मल छ। फेरि मैले अघिको के अरे पछाडि फेरि कन्टिन्यू गरेँ। र अहिले भर्खरै पनि हाम्रो कलाकार ज्यूहरू आउनु भएको छ। उहाँहरूले कला दान गरेर हामीले जसरी चाहिँ पसिना बगाउँछौँ त्यसरी नै स्टेजमा उहाँहरूले पर्फर्म गरेर चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूले जोरदार तालीले सम्मान गरौँ हामी सबैजना श्रमदातालाई है। र हामी मिलेर यो देशलाई बनाउनुपर्छ, यो देशलाई बिगार्नु हुँदैन। निर्माणका कार्य, सेवाका कार्य, सेवा विस्तारका कार्यहरूमा चाहिँ हामी सधैँभरि यसरी जुटिरहौँ। म यो भन्न चाहन्छु, धेरै लामो बोलिसकेको छु मैले अघि नै, होइन? फेरि एकचोटि मैले भन्नुपर्ने कुरा चाहिँ के छ भने, एकछिन 2 मिनट सन्नासल बोलाउनु। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने। मैले उहाँलाई नै अलिकति अ बिग म्यान है, इन the middle मैले राख्न चाहेँ, होइन? उता फर्किनु न। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, है। यता फर्किनु त। देश सोच्न सकौँ म देश बोल्न सकौँ, देश सोच्न सकौँ म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ, है। यति पवित्र नारालाई छातीमा टाँसेर हिँड्ने मान्छे हो श्रमदाता, जो इमान्दार हुन्छ, जसले 10 नङ्ग्रा खियाएर पसिना बगाएर आफ्नो तपाईँको छैन कमाई खानुपर्छ, चोरेर ठगेर ढाँटेर दलेर छलेर खानु हुँदैन भन्ने मान्यता आफू बोक्छ र अरूलाई पनि त्यो मान्यता छ। त्यो सभ्यता हो श्रमदान। तपाईँहरूलाई लाग्ला एउटा पाइप ल्यायो, ढुङ्गा बोक्यो, यसो आयो 2 लिटर पानी भन्ने लाग्ला, not that है, त्यति मात्रै होइन। यो भनेको त्यो चेतनाको अभियान। तपाईँहरू सबैजना त्यो अभियानमा जोडिनुभएका एउटा अभियन्ता हुनुहुन्छ, होइन? पसिना बगाउने एउटा मान्छे हुनुहुन्छ। मैले तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिनुपर्छ। हामी त्यसरी बनाउँछौँ यो देश। एउटा संस्कार, एउटा संस्कृतिको सुरुवात हो यो। हामीले श्रम संस्कृति पार्क बनाएका छौँ। आज हजारौँका सङ्ख्यामा मान्छेहरू त्यहाँ भिजिट गर्न आउनुहुन्छ। त्यो श्रम संस्कृति पार्कले भन्न खोजेको के हो, देखाउन खोजेको के हो भन्दाखेरि काम गर्नुपर्छ, काम जस्तै पनि गर्नुपर्छ है। चाहे त्यो ढुङ्गा बोक्ने होस्, चाहे त्यो बिरुवा रोप्ने होस्, चाहे त्यो गोबर मल बोक्ने होस् या जेसुकै होस्, तर काम सानो हुँदैन। सबै मिलेर काम गऱ्यौँ भने त्यसको प्रतिफल, त्यसको परिणाम राम्रो आउँछ, असल आउँछ, महत्त्वपूर्ण आउँछ र महान परिणाम आउँछ भन्ने कुरा उदाहरण हामीले दिँदै। त्यो सबै कुरा हामी तपाईँ सबै मिलेर बनायौँ। अब अर्को हप्तादेखि हाम्रो श्रमदान त्यही श्रम संस्कृति पार्कलाई आउँदो बाढीले क्षति नगरोस् भनेर चाहिँ त्यसका पर्खालहरू ठोक्ने काम हामी गर्छौँ। हामीले काम गर्न 2 हप्ता चाहिँ रेस्ट गरेको जस्तो छ, होइन? तर एकछिन फेरि नाचगाना हुन्छ। अस्ति 12 बजीदेखि 10 बजीसम्म मात्रै नाचिएछ, भन्नु नमिलेको होइन, अलिअलि अलिअलि नाच्नु पनि पर्छ। यो श्रम अभियानले हामीलाई हाँस्न सिकाएको छ, सँगै मिलेर काम गर्दै बाँच्न सिकाएको छ। हामी हिजो घरमा कुजे भएर बसिरहेका थियौँ, थिएनौँ है? दुनियाँ पिरी भन्यो है, टेन्सन भयो भने अलिकति खायो होइन, बिहान उठेर हुने मान्छेहरू अहिले मै जस्तो भइसक्यो भन्नु नमिलेको, भन्नु नमिलेको। भन्नुको मतलब कुलत र होइन विसङ्गतिको विरुद्धको एउटा चाहिँ नि सृजना र एउटा विकासको एउटा चेतनाको अभियान पनि हो नि श्रमदान है। यतिका धेरै मान्छे भेला भएर एउटै भाँडामा भात कतिखेर खाइन्छ? श्रमदानमा खाइन्छ। हुन त अरू बेला पनि खाइन्छ होला, बिहे बटुको के के हुँदा, तर श्रमदानमा भात खाइन्छ। जब एउटै भाँडाको भात खाइन्छ नि अनि माया बढ्छ क्या होइन? किनभने परिवारमा एउटै भाँडाको भात खान्छौँ हामी, हो कि होइन? हो कि होइन? हो। मिठो नमिठो जे जस्तै होस् हामीले चाहिँ नि होइन त्यो एउटै भाँडाको भात खाने संस्कार, त्यो एउटा समाजको निर्माण पनि हो श्रमदान। यसरी पनि हामीले बुझ्नु। म यहाँहरू सबैजनालाई अब यो श्रमदानको व्याख्या गर्दै गयो भने रात पर्छ, नभनौँ धेरै, बोर लागिसक्यो होला अघि अघिदेखि होइन, ब्याट्री पनि डाउन भइसक्यो, लामो बोले बोले गर्छ भनेर केही छैन। अब हाम्रो छैन पानीलाई हामी छुन जान्छौँ, मैले त अब छुइसकेको, तपाईँहरूले अब त्यहाँनिर चाहिँ हामी होइन नुहाउँछौँ र यहाँनिर गीतहरू बज्छन्। अभियसली हाम्रो चाहिँ नि सुनिता थेगिमको गीत बज्छ, तर उहाँलाई गीत गाउन चाहिँ हामी लाउँदैनौँ। Will dance, will dance anyways. हाम्रो नोगेन भाइ होइन, उहाँ पनि एउटा चाहिँ नि राइजिङ स्टारको रूपमा हुनुहुन्छ। उठिदिनुहोस् न, उताबाट त देख्नु भएन क्या, यो त ठुलो स्टेज पो त है। ए हेर्नु त 10-12वटा क्यामेरा छ, बस्नुहोस्। नोगेन हाम्रो चाहिँ नि उहाँ हिजोको त्यो गीत त दुईजनाको रहेछ, राम्रो लाग्यो। के अरे हल्ला मात्रै भयो फेके जति भागी जाने सल्लाह, त्यसमा राम्रो लाग्यो। अहिले एकछिन नाच्नुपर्छ। प्रसादजी कता हो, गीत छ कि छैन? हाम्रो उमेश सर, उहाँसँग झन्डै मेरो लभ परेको हिजो भरे त छोरा मान्छे रहेछ र मात्रै, नत्र म त प्रपोज गर्नु पर्यो भन्दै थिएँ। एनिवेज, तपाईँको डान्स चाहिँ कहाँ सिक्नु भएको हो? यति राम्रो नाच्नुहुन्छ होइन, यति ठुलो ट्यालेन्ट है, फेरि धरानमै हुनुहुँदो रहेछ उहाँ होइन। त्यसले गर्दा पनि म चाहिँ हुन्थ्यो त्यसो भन्दा फेरि हामी चाहिँ के हो भनेर फेरि स्ट्याटस नआओस् है। बस्नुहोस्। हाम्रो उमेश सर है, उहाँ फुलन्देखि आमा, उहाँले अस्ति पनि एकचोटि हामीले अलिकति छोटो नोटिसमा पनि आएर होइन एक्सपोमा पनि एन्टरटेन गराउनु भएको थियो र हिजो पनि उहाँले ठुलो योगदान गर्नुभएको छ। धरान 11 निवासी हुनुहुँदो रहेछ। हाम्रो काजीमान गुरुङ दाजु, तपाईँले उठ्नु पर्दैन, उहाँ हाम्रो सबभन्दा the youngest श्रमदाता है, 87 वर्ष मात्रैको the youngest श्रमदाता होइन। हाम्रो उमेर मिल्छ, हाम्रो उमेर मिल्छ नि, केही छैन। हाम्रो दाजु यत्रो उमेरमा पनि हामीलाई श्रमदानमा एभ्री विक आएर होइन हौसला बढाइदिनुहुन्छ। कस्तो लाग्छ क्या सम्झिँदाखेरि। कोही कोही युवा चाहिँ दिनभरि क्यारम बोर्ड खेल्छ भन्ने छ, अनि त्यही भएर मैले एउटा हल्लाउँदै हल्लाउँदै भन्ने गीत पनि बनाएको छु। गाउँ त गाउँदिनँ है, भरे गाउँ। युवा चाहिँ हल्लिँदै हल्लिँदै हल्लाउँदै हल्लाउँदै होइन दिनभरिको क्यारम बोर्ड लुडो अनि तास, बेलुकी पख भट्टी छिरे उतै बस्यो बास। अनि उहाँ चाहिँ तपाईँको चाहिँ कोका खोलामा डोरीले जुत्ता बाँधिराखेको रहेछ क्या। अनि तपाईँ त आउनु पर्दैन, होइन म त पानी भए पनि बोक्छु नि भन्नुहुन्छ क्या, कस्तो माया लाग्छ है। 87 वर्षको उमेर पुगेको एउटा वृद्ध होइन ज्येष्ठ नागरिक सिनियर सिटिजनलाई यो देशको माया लागेको, यो देशमा विकास होस् सेवा सुविधा होस् भन्ने चेतनाले उठेर भने तन्नेरी तरुनी चाहिँ, तर हामी पनि तन्नेरी तरुनी नै हो है फेरि। भन्नुको मतलब युवाले अझै बुझेको छैन कुरा, उहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो सरले पनि हिजो, प्रदेश सरले पनि हिजो पर्फर्म गर्नुभयो होइन, उहाँलाई धन्यवाद दिन चाहन्छु। सुमधुर गीत सङ्गीतले सधैँभरि होइन, हिजोको चाहिँ अलिक फरक थियो, कुन अर्थमा भन्दाखेरि होइन तपाईँहरूले गर्नुभएको योगदानले चाहिँ विकासको कुरा थियो होइन, सेवा सुविधा तिर्खाएको मान्छेलाई पानी खुवाउने पुण्यको कार्य थियो। यसरी यहाँहरूले उसको मूल्याङ्कनका साथ बुझिदिनको लागि अनुरोध गर्न चाहन्छु भने हाम्रो महेश लिम्बू सर, उहाँ थुप्रैचोटि हाम्रो चाहिँ कार्यक्रममा उद्घोषण गरिसक्नु भएको छ। उहाँ अत्यन्तै तपाईँको चाहिँ राम्रो, उहाँको त्यो भोकल मलाई मनपर्छ। गीत गाउनु भएको छैन सरले? गीत गाउनु त एकचोटि राजेश फेरि त्यसो अर्को फेरि हुन थाल्यो। उदय सोताङ चाहिँ भन्दा हुन्छ होला हौ। उदय सोताङ थप खाइराखेको देशमा सबभन्दा ठुलो उदय सोताङको हो नि त गर्ने। उहाँको त्यस्तो बाक्लो भोइस क्या, काइन्ड अफ हस्की भन्छ कि के भन्छ पनि त त्यो छ। टोनका साथ चाहिँ उहाँले योगदान गर्नुभएको छ। सुम्निमा पार उहाँको डान्समा पनि उहाँको योगदान छ। त्योभन्दा अगाडिको कोका कन्सर्टमा पनि उहाँको योगदान छ। र यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। अब यता दुई भाइलाई मैले धन्यवाद दिनैपर्छ, दुई भाइ तिन भाइलाई इनफ्याक्ट होइन। हाम्रो सौरभ रिजाल, अब सरी है, सौगात रिजाल हाम्रो सर, उहाँ चाहिँ हाम्रो के अरे सौरभ सर बिचमा उभिनु हुने सरको एकदम साथी होइन, एकदम साथी। विदाउट हिम is nothing भन्नु मिल्दैन। माइन्ड नगर्नु है, फेरि अलिकति यसो हाँसौँ भनेर मात्रै हो। हाम्रो सौरभजी धेरै बोल्नुहुन्न, धेरै बोल्नुहुन्न हो, हुन्छ भन्नुहुन्छ है, काम चाहिँ फेरि खतरा गर्नुहुन्छ। धरानमा भएभरको कन्सर्ट उहाँले नै गराउने है। त्यसले गर्दाखेरि उहाँलाई हृदयदेखि सम्मान छ। हाम्रो सौगात सरलाई पनि हृदयदेखि सम्मान छ। मनोज रणपाल सर होइन टिममा भनेपछि उहाँ त्यही त, उहाँ के अरे सेन्टरमा साइडमा दुईजना है, उहाँहरूले चाहिँ यो कुरालाई, यो इभेन्टलाई पोसिबल बनाइदिनु भएको छ। हामी मिना सिंह दिदीलाई सम्झन चाहन्छौँ। उहाँ कता हुनुहुन्छ होला, बिजी एकछिन आउनुहुन्छ होला है, कलाकारहरूसँग हुनुहुन्छ। हृदयदेखि धन्यवाद छ सबैजनालाई। तपाईँहरूले गर्दाखेरि होइन हाम्रो कार्यक्रममा सुनमा सुगन्ध, हाम्रो अभियानमा होइन तपाईँको चाहिँ जोडबल मिलेको छ, योगदान मिलेको छ। सधैँभरि यसरी नै सङ्गीतलाई पनि विकाससँग, देशको उन्नति प्रगतिसँग जोड्न सकेको हौँ। हामी सबैलाई शुभकामना छ। मलाई पनि अलिअलि। र अन्त्यमा मैले यहाँ धन्यवाद दिन चाहेको कुरा हाम्रो पत्रकारज्यूहरूलाई छ। हाम्रो पत्रकारमा चाहिँ थुप्रैजना हुनुहुन्छ यहाँ होइन, यति मात्रै होइन अरू पनि हुनुहुन्छ, छुट्नु भएको छ के अरे केही कारण होला, उहाँहरू अरूतिर पनि इभेन्ट्स भइराखेको होला। र पत्रकार बिना यो तपाईँको चाहिँ कार्यक्रम सम्भव हुँदैन। म आफै पनि अघोषित मिडियाकर्मी हुँ भनेर भन्नु नमिलेको। मेरो फेसबुक पेज छ, त्यो फेसबुक पेज नहेरी म बस्नै सक्दिनँ। एक दिन फेसबुक पेज हेरेन भने के गरिएन के गरिएन जस्तो लाग्छ है। भन्नुको मतलब मिडियासँग अत्यन्तै नजिक भएको मान्छे र म मिडियालाई माया पनि गर्छु, टाइम पनि दिन्छु। काठमाडौँमा अस्ति भन्दै हुनुहुन्थ्यो तपाईँले चाहिँ मिडियालाई साँच्चै टाइम दिनुहुन्छ, अरूले त हो, म चाहिँ टाइम दिन्छु, किनभने मैले मेरो कुरा सुनाउनु छ। अब मिडिया छैन भने कहाँ कसरी सुनाउने भन्ने पनि हो। त्यसले गर्दाखेरि मिडियाकर्मी साथीहरूले होइन तपाईँहरूले चाहिँ भिरपाखामा आएर सुट गरिदिनेदेखि लिएर यस्ता अभियानदेखि लिएर सहयोग अभियान हरेक कुरामा तपाईँहरूको ठुलो योगदान छ। तपाईँहरू नभएको भए यो अभियान यहाँसम्म आउनेवाला थिएन। यो अर्थमा मैले यहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई पनि एउटा एउटा खदा मैले लगाइदिनु पर्छ होइन, पर्छ। र कता हो त्यहाँ यसो उ गरेर बस्नु, यहाँ कता हो, यसो कता हो, हाम्रो कार्यक्रम चाहिँ कता हो के हो नै हुन्छ कि प्रायः। ल ल हाम्रो चाहिँ नि ल तपाईँ
हजुर, सम्मानित गर्ने क्रममा अब हामी चाहिँ हाम्रो एकदमै राज्यको चौथो अङ्गको रूपमा रहेर निरन्तर हामीलाई सहयोग गरिरहनुभएका हाम्रो मिडियाकर्मीज्यूहरूलाई सम्मानित गर्ने क्रममा आदरणीय क्लिक धरानबाट हाम्रो आदरणीय दाजु श्री रोहित राईज्यूलाई सम्मानित गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद रोहित राई दाजुलाई। यसै गरी हाम्रो आदरणीय दाई मेरो आवाजबाट हुनुहुन्छ, निरन्तर सक्रिय रूपमा हाम्रो अभियानमा जोडिनु भएको हाम्रो आदरणीय दाई दिपेश याम्फुज्यूलाई पनि जोरदार तालीका साथ सम्मान गर्न चाहन्छौँ। यसै गरी पुनः हाम्रो एनइसी न्यू इन्टरटेनमेन्ट च्यानलबाट हाम्रो आदरणीय दाई कमान सिंह याम्फुज्यूलाई पनि म यहाँ आइदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहे। जोरदार तालीका साथ उहाँलाई सम्मानित गरौँ। धेरै धेरै धन्यवाद कमान सिंह दाजुलाई। यसै गरी हाम्रो सुनसरी अनलाइन मिडियाबाट हाम्रो बहिनी हुनुहुन्छ लीला राईज्यूलाई पनि यहाँ आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। जोरदार तालीका साथ उहाँलाई सम्मानित गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद लीला बहिनीलाई। यसै गरी हाम्रो इलामबाट आएर निरन्तर हाम्रो अभियानमा सहयोग गरिरहनुभएका हाम्रो अर्को मिडियाकर्मीज्यू देवाहाङ राईज्यूलाई पनि म यहाँ आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो देवाहाङ भाइलाई पनि जोरदार तालीका साथ सम्मानित गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद लगायत पुनः हामी यसै गरी हाम्रो आदरणीय दिदी दिव्य रोशनी च्यानलबाट हुनुहुन्छ हाम्रो मनिता चामलिङ दिदीलाई पनि म यहाँ आएर सम्मानित हुनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। जोरदार तालीका साथ उहाँलाई सम्मान गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद मनिता चामलिङ दिदीलाई। यसै गरी पुनः धन्यवाद ज्ञापन गर्ने क्रममा हामी ओमरिबुङ च्यानलबाट हाम्रो आदरणीय दाई विज्ञान राईज्यूलाई पनि म यहाँ आइदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहे। विज्ञान राई दाईलाई पनि जोरदार तालीका साथ स्वागत गर्न चाहन्छौँ। विज्ञान राई दाईलाई पनि सहयोगको लागि धन्यवाद दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद विज्ञान दाईलाई। यसै गरी हामी निरन्तर धन्यवाद आदान प्रदान गर्ने क्रममा छौँ। यसै गरी हाम्रो अर्को मिडियाकर्मी पत्रकारज्यूलाई पनि यहाँ निमन्त्रणा गर्न चाहन्छु। श्री लजेश राईज्यूलाई पनि यहाँ आएर सम्मान ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहे। हाम्रो मिडियाकर्मी लजेश राईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद ज्ञापन गर्ने क्रममै हाम्रो टाढाबाट पाल्नुभएका हाम्रो आदरणीय सिलगढीबाट आउनुभएको हाम्रो मिडियाकर्मीज्यू, सरी इलामबाट पाल्नुभएका हाम्रो मिडियाकर्मीज्यू सङ्गीता भण्डारीज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। फेरि यसै गरी धन्यवाद आदान प्रदान गर्ने क्रममा हाम्रा इटहरीबाट पाल्नुभएका मिडियाकर्मीज्यू कुशल किराँती राईज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। जोरदार तालीका साथ उहाँलाई सम्मान गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद कुशल किराँती राई, धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो अभियानमा निरन्तर सक्रिय रूपमा सहयोग गरेर आम नागरिक सामु हाम्रो अभियानलाई पुर्याइदिन सहयोग गर्नुभएको हाम्रो आदरणीय दाजु मोहन पिठा दाईलाई पनि म यहाँ स्टेजमा आइदिनको हुनका लागि विनम्र अनुरोध गर्न चाहे। मोहन पिठा दाजुलाई यहाँ आएर सम्मान ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। मोहन पिठा दाजु। यसै गरी हाम्रो कोशी आवाज अनलाइन मिडियाबाट शेखर राज जोगीज्यूलाई पनि यहाँ आइदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। आइदिनु हुन अनुरोध गर्न यो उत्सवमा सहभागी हुनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अब हाम्रो उत्सव मनाउने कार्यक्रम सुरु हुँदैछ। सबैजनालाई रमाइलो गर्नुहोला। यसै अन्तर्गत धन्यवाद।
दर्शक महानुभाव, त्यति बेला हामी झरेको जुन पानी।